नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आएको छु र आजको यस भिडियोमा पनि हामी एउटा राजनीतिक यस्तो विवादको बारे कुरा गर्नेछौँ जुन विवादले चाहिँ आम सार्वजनिकहरूको चाहिँ ध्यानाकर्षण गरिरहेको छ। सोसल मिडियाभरि वाद विवाद र चर्चाहरू भइरहेका छन् र त्यो जान्नको लागि भिडियो पुरा हेर्नुहोला अन्त्यसम्म। र यदि तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र अहिले भर्खरै के भयो भन्दाखेरि बालेन सरकारले आफ्नो संसद छलेर दुई अध्यादेश सिधै राष्ट्रपति समक्ष पुगाएको छ र वाद विवाद सुरु भएको कारण मेन कुरा नै यही हो। र एकदम छोटकरीमा हेर्ने हो भने अध्यादेश भनेको के हो भन्दाखेरि हेर्ने हो भने छोटकरीमा अध्यादेश भनेको संसदको अधिवेशन नचलेको बेला सरकारले जारी गर्ने कानुनी आदेश हो जुन तुरुन्त लागू हुन्छ, तर संसदले अनुमोदन नगरे 60 दिनपछि स्वतः खारेज हुन्छ। र संविधानको धारा 114 अनुसार हेर्ने भने संसद चलिरहेको बेला अध्यादेश भने ल्याउन पाइने छैन, पाइँदैन। र यो सङ्कटकालमा प्रयोग गर्ने एउटा हतियार हो, आपतकालीन परेको बेला यो हतियारको प्रयोग गर्न सकिन्छ। तर यहाँ के भयो भनेर चाहिँ आम जनताले प्रश्न उठाइरहेका छन्। र के भयो भन्दाखेरि वैशाख 9 गते सरकारले आफै संसद अधिवेशन वैशाख 17 का लागि बोलाएको थियो, तर ठिक 4 दिनपछि वैशाख 10 गते त्यही सरकारले विशेष कारण भन्दै अधिवेशन स्थगित गर्यो र वैशाख 15 गते मन्त्री परिषद बैठकले दुई अध्यादेश राष्ट्रपति समक्ष पुर्यायो। र पहिलो हेर्ने भने पहिलो संवैधानिक परिषद सम्बन्धी अध्यादेश र दोस्रो सहकारी सम्बन्धी अध्यादेश रहेको छ। र आम जनताले के भनेर उठाइरहेका छन् भने लगभग लगभग दुई तिहाईको सरकार ल्याएको रास्वपाले किन सिधै चाहिँ अध्यादेश राष्ट्रपति समक्ष पुर्यायो भनेर यहाँ प्रश्न उठाइरहेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा छलेर किन राष्ट्रपति समक्ष पुर्याउनु पर्यो, केही यहाँभित्र जालजेल छ कि भनेर प्रश्नहरू पनि उठाइरहेका छन्। र सरकारले किन गर्यो भनेर भन्दाखेरि चाहिँ मुख्य कारण के रहेको छ भन्दाखेरि प्रधान न्यायाधीशको पद भने अहिले खाली रहेको छ र अस्ति भर्खर गएको मार्च 31 मा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत चाहिँ अवकाशमा गएका थिए। अवकाशमा गएपछि के भयो भन्दाखेरि संवैधानिक परिषद प्रधान न्यायाधीश नभए गणपूरक सङ्ख्या पुरा हुँदैन। अब संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश नहुँदाखेरि जति सङ्ख्या पुग्नुपर्ने, जतिजनाको चाहिँ सङ्ख्या हुनुपर्ने त्यतिजना नभएपछि, त्यो सङ्ख्या पुरा नभएपछि संवैधानिक नियुक्तिहरू चाहिँ महिनौदेखि अड्किरहेका छन् र त्यही महिनौदेखि अड्किएका जुन संवैधानिक नियुक्तिहरू छन् त्यो चाहिँ अबदेखि नअड्कियोस् भनेर चाहिँ यो खालको चाहिँ अध्यादेश ल्याएका छन्। र यो अध्यादेशले चाहिँ गणपूरक सङ्ख्या जति पुग्नुपर्ने थियो त्यो सङ्ख्या घटाएर नियुक्ति अगाडि बढाउने बाटो खोल्ने पनि कुराहरू राखेका छन्। जस्तै अब प्रधान न्यायाधीश नभएको खण्डमा जति सङ्ख्या गणपूरक सङ्ख्या पुग्नुपर्ने त्यो नपुग्दाखेरि चाहिँ काम कुराहरू अड्किने भयो होइन, संवैधानिक नियुक्तिहरू महिनौदेखि अड्किरहेको छ र त्यही कुरालाई चाहिँ कम गराउन अथवा त्यसलाई हटाउनको लागि चाहिँ यो अध्यादेश ल्याएको हो। र यो अध्यादेशले चाहिँ गणपूरक सङ्ख्या घटाएर नियुक्तिलाई चाहिँ अगाडि बढाउने बाटो खुल्छ, नियुक्तिहरू रोकिने भएन, काम कुराहरू रोकिने भएन भन्ने कुराहरू चाहिँ गरेका छन्। र सहकारी अध्यादेशको लागि सहकारी पीडितहरूलाई रकम फिर्ता दिलाउन र क्षेत्रको नियमन कडा गर्नको लागि गरिएको भनेको छ। सिधै चाहिँ अध्यादेश राष्ट्रपति समक्ष त्यही कारणले पुगाइएको भनेको छ। अब यता दुईटा सभाबाट चाहिँ पारित गर्दै गर्दाखेरि चाहिँ धेरै समय लाग्ने, लम्बिने, अड्किने हुने भएकाले र जो सहकारी पीडित छन् उनीहरूलाई छिटोभन्दा छिटो उनीहरूको समस्या सुल्झाउने भएकाले चाहिँ यो अध्यादेश सिधै राष्ट्रपति समक्ष पुर्याएको भन्ने कुराहरू आएको छ। र अब विपत्तिहरूले त आपत्त जनाउने नै भए होइन, कतिले भनिरहेका छन् आफ्नो बहुमत हुँदाहुँदै पनि अविश्वास गरेको, संसदको चाहिँ यस्तो गरिमाको चाहिँ किन अवमूल्यन गरेको भनेर यस्तो कुराहरू चाहिँ उठाइरहेका छन् र अध्यादेश चाहिँ फिर्ता लिनुपर्छ नि भनिरहेका छन् विपक्षबाट। र यो कुरा हेर्ने हो भने यो पहिला पनि नभएको घटना होइन, अध्यादेश यसरी चाहिँ डाइरेक्ट राष्ट्रपति समक्ष नपुगाएको घटनाहरू होइन। यो चाहिँ कुन बेला भएको थियो भन्दाखेरि ओली सरकार हुँदाखेरि एकदमै चर्चा आएको थियो, वाद विवाद उठेको थियो बेला। ओली सरकारले पनि यही संवैधानिक परिषद सम्बन्धी अध्यादेश दुई पटक जारी गरेर 52 जना पदाधिकारीको एकैचोटि नियुक्ति गरेका थिए। ल हेर्नुहोस् है, र त्यो पनि एकदमै विवादित भएको थियो। अब यहाँ धेरैले प्रश्न के गरिरहेका छन् भने पुरानो राजनीति विरुद्ध उठेका बालेन शाहले फेरि उही बाटो हिँड्दैछन् भनेर कतिले चाहिँ प्रश्नहरू पनि गरिरहेका छन्। र अन्त्यमा के भन्न चाहन्छु भने 182 सिटको बहुमत भएको सरकारले संसद बाइपास गर्नु साँच्चीकै अत्यावश्यक नै भएर गरेको हो त, कि त एउटा शक्तिको दुरुपयोग हो?
अब राष्ट्रपतिकै निर्णय चाहिँ सबैले कुरेर बसिरहेका छन्। र तपाईहरुको राय के छ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि यस्तो भिडियो अरू लिएर आउने नै छु। आजको लागि भिडियो यति रहेको थियो। जय नेपाल।